नमस्ते, म डाक्टर सन्देश पन्थी। म ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा विगत 8 वर्षदेखि डायबिटिज, थाइरोइड तथा हर्मोन विभागको प्रमुख रूपमा कार्यरत छु। प्रत्येक वर्ष मार्च 4 तारिक विश्व ओबेसिटी दिवस अथवा मोटोपनको दिवस को रूपमा मनाइँदै आएको छ। मोटोपन ओबेसिटीको सम्बन्धमा एउटा छोटो संक्षिप्त जानकारीका साथ म यहाँहरू अगाडि आज प्रस्तुत हुँदैछु। मोटोपन बाई डेफिनेसन चाहिँ शरीरमा हाइट अनुसार हुनुपर्ने वेटको मात्रा चाहिएको परिमाणभन्दा धेरै बढेको अवस्थालाई जेनरल रूपमा मान्न सकिन्छ। विगत 20 देखि 30 वर्षदेखि मोटोपनको समस्या चाहिँ विकराल रूपमा विश्वव्यापी रूपमा बढ्दै आएको छ। यसले कुनै पनि देश, कुनै पनि जाति, कुनै पनि रङ, कुनै पनि लिङ्गका मानिसलाई चाहिँ अछुतो छोडेको छैन। एउटा रिसेन्ट स्टडीले के बताउँछ भने संसारभरिको झन्डै 8 बिलियन पपुलेसन मानिसहरूमध्ये झन्डै झन्डै 3.5 बिलियन पपुलेसन मान्छे चाहिँ आफ्नो चाहिएको औसत वजनभन्दा बढी वजनको भइरहेको अथवा ओभरवेट भइरहेको देखाइएको छ। नेपालमा पनि अब मोटोपनको बढ्दो चपेटामा हामी पनि छौँ। यसै गरी यो मोटोपन को परिप्रेक्ष्यमा म यहाँहरूसँग आज चाहिँ यो मोटोपन सम्बन्धी सर्टेन मिथ्स एन्ड फ्याक्ट्सको बारेमा डिस्कस गर्दैछु। मिथ्स भनेको जुन हाम्रो गलत बुझाइ छ र फ्याक्ट्स भनेको जुन रियालिटी हो त्यसको बुझाइ। हाम्रो समाज, स्पेसली नेपाली समाजमा एउटा कुरा के व्याप्त छ भने आहा कति राम्रो मोटो भन्ने कुरा व्याप्त छ। भनेको मतलब हाम्रो समाजमा चाहिँ मोटोपनलाई ऐतिहासिक रूपमा एउटा गुड हेल्थको प्यारामिटरको हिसाबमा हेरिन्थ्यो, जुन चाहिँ गलत छ। यो एउटा सोसियो इकोनोमिक स्टेटमेन्ट थियो। पुरानो जमानामा भोकमरी थियो, मान्छेले राम्रोसँग खान पाउँदैन थिए, त्यही भएर खान पाउने मान्छे मोटा राता गाला भएका हुन्थे। त्यही कारणले गर्दा मोटो मान्छे चाहिँ धनी मान्छे अथवा सम्पन्न मान्छे भन्ने हिसाबले बुझ्दै गइयो र त्यही मोटोपनलाई आज अहिलेका बुढाबुढी मान्छेहरूले चाहिँ राम्रो मोटोपन, मोटो हुनु राम्रो भन्ने हिसाबले व्याख्या गरिएको छ, जुन चाहिँ गलत हो। एक नम्बर, मोटोपन एउटा कन्डिसन मात्रै हो र मोटोपन कुनै रोग होइन भन्ने एउटा बुझाइ पनि हाम्रो समाजमा व्याप्त प्रचलित छ, जुन टोटल्ली गलत हो। मोटोपन चाहिँ एउटा रोगको कन्स्टेलेसन हो, भनेको यो विभिन्न रोग मिश्रण हो र यसले विभिन्न रोग निम्त्याउँछ पनि। जस्तै मोटोपनले रेन्ज अफ मेटाबोलिक डिसअर्डर्स निम्त्याउँछ, जस्तो ब्लड प्रेसर बढ्ने, कोलेस्ट्रोल बढ्ने, मधुमेहको जोखिम, भोलि गएर मुटुको जोखिम, हार्ट एट्याक र स्ट्रोकको जोखिम, यस्तै खालका विभिन्न खालका जोखिमहरू निम्त्याउँछ भन्ने विभिन्न मेकानिकल जोखिमहरू पनि निम्त्याउँछ। जस्तो हाम्रो समाजमा अहिले मोटोपनको कारणले घुँडा खिइने, घुँडा खिएर दुःख पाइरहने, घुँडा फेर्नुपर्ने मान्छेका सङ्ख्या दिनानुदिन बढ्दैछन्, ढाड खिने समस्या बढ्दैछ है। यस्तै मोटोपनले अन्य समस्या जस्तो श्वास प्रश्वासमा समस्या, घुराइको समस्या, राति सुत्दा अक्सिजन नपुग्ने समस्या, अरू भोलि गएर आफ्नो जिउ आफैलाई घाँडो भएर मान्छे बिस्तारै डिप्रेसनमा गए पनि धेरैजना पाइएको छ है। यो एउटा संक्षिप्तमा कुरा गर्दा चाहिँ मोटोपन एउटा रोग हो, एक नम्बर, त्यसलाई बुझिलिनु पर्यो। दुई नम्बर, हाम्रो केटाकेटीहरूमा हाम्रो घर घरको चलन के छ भने केटाकेटीलाई धेरै खुवाएर केटाकेटीलाई अलि सोलो डोलो मोटो बनाउन पाइयो भने आहा कति राम्रो मेरो बच्चा भनेर खुसी हुने चलन छ। तर यसको रियालिटी के हो भने बच्चापनमा मोटोपन भएका बच्चाहरू मध्येमा धेरै चाहिँ दीर्घकालीन रूपमा मोटोपनको शिकार भइजाने देखिया छ है। यो चाहिँ मेरो कुरो होइन, यो स्टडीको कुरो हो। त्यही कारणले गर्दाखेरि बच्चाहरूलाई धेरै मोटो बनाउने अथवा चाहिएको भन्दा धेरै खुवाएर ठुलै नै उसको स्वास्थ्य राम्रो हुन्छ भन्ने बुझाइ चाहिँ गलत हो। तीन नम्बर, अब यो 20 देखि 30 वर्षमा मोटोपन यसरी ह्वात्तै बढ्नुको कारणमा चाहिँ हामीले हाम्रो खानपान र रहनसहनलाई प्रमुख दायी मान्नै पर्छ। भनेको हाम्रो जुन यो विगतका 2-3 दशक चाहिँ खानपानमा एक्सेसिबिलिटी बढ्यो, हाम्रो खाने पहुँच बढ्यो, हामीले खाने जुन पहिले बिहान साँझ खान्थे होला पुर्खाले, त्यो हाम्रा अहिलेका जेनेरेसनले दिनको 4 पटक खान थाले, खानामा पनि जङ्क फुडको मात्रा बढी हुन थाल्यो, रिफाइन्ड कार्ब्स बढ्न थाल्यो, cold drinks, ice cream, chocolate जुन विगतमा विरल हुन्थे अहिले दिनानुदिन प्रयोग हुन थाले। यसको प्रमुख भूमिका त छ नै, तर मोटोपन खालि खानपिन रहनसहनकै कारणले मात्रै बढ्यो भन्नु पनि टोटल्ली चाहिँ गलत हुन्छ। यसको सर्टेन पर्सेन्ट चाहिँ certain genetic disorders, certain hormonal disorders जस्तो थाइरोइडकै समस्या भनौँ, रिलेटेड डिसअर्डर्स भनौँ, यस्ता कारणले पनि मोटोपन बढेको चाहिँ पाइएको छ, तर त्यसको पर्सेन्टेज चाहिँ सीमित छ। अर्को कुरा चाहिँ मोटोपन घटाउनको लागि एउटा सर्टेन डाइट, ल सपोज कसैले मैले किटो डाइट फलो गरेँ अथवा इन्टरमिटेन्ट फास्टिङ गरेर यति किलो घटाएँ भनेर भन्छ र त्यही फर्मुला अरू कसैले लागू गर्दा चाहिँ वेट नघट्न पनि सक्छ। त्यही भएर खाना घटाउँदैमा मात्र र मोटोपन घट्ने चाहिँ होइन। खाना घटाएपछि हाम्रो जिउले आफ्नो मेटाबोलिक रेट चाहिँ सर्टेन डिग्रीसम्म एडजस्ट गर्छ, मेटाबोलिक रेटलाई आफै घटाएर कुर्छ, ताकि जब खाना बढी हुन थाल्छ फेरि वेट बढिहाल्छ है। त्यो हिसाबले गर्दाखेरि चाहिँ खाना मात्रै घटाएर जुन फर्मुला एकजनालाई काम गर्यो त्यसले सबैलाई काम गर्छ भन्ने छैन। दुई नम्बर, जिम गयो भने वेट घटिहाल्छ भन्ने छ, त्यो पनि होइन। जिम जाँदैमा वेट घट्ने होइन, सबैको वेट एकनास घट्दा पनि घट्दैन, एक नम्बर। तिन नम्बर, सबभन्दा प्रमुख गुनासो, म यस्तो मजाले खाना बारिरहेको छु, मेरो एक्सर्साइज पनि राम्रो छ, तैपनि 15 दिन 20 दिन एक महिना भइसक्यो मेरो 1 किलो पनि वेट घटेन भन्नुहुन्छ, अथवा मेरो कम्मरको वेस्टको साइज घटेन भन्नुहुन्छ बिरामीहरूले। त्यो अर्को एउटा गलत धारणा हो, किनभने बोसो हाम्रो जिउमा जम्दै जाँदा पहिले आन्द्रा वरिपरि, कलेजो वरिपरि, हाम्रो अग्नाशय वरिपरि, पेट वरिपरि जमेर त्यो ठाउँ सिधिसकेपछि बल्ल भुँडी लाग्ने हो। त्यही भएर भुँडी घट्ने क्रम त वेट लस हुने क्रममा चाहिँ लास्टमा हुने हो। पहिले भित्र जहाँ पहिले बोसो जम्यो ती बोसो छानिँदै घट्दै जाने भएको भएर आत्तिनु भएन। त्यो एउटा अर्को मिसकन्सेप्सन हो। बिरामीहरूले चाहिँ अर्को एउटा कन्सर्न के देखाउनुहुन्छ पटक पटक भने, अब कि मलाई वेट लस गर्ने औषधि दिनुहोस् अथवा कुनै इन्जेक्सन दिनुहोस् अथवा वेट लसको सर्जरी गरौँ भन्ने खालको हुन्छ। त्यसमा पनि मेरो कुनै पार्टको बोसो निकाल्न मिल्दैन डाक्टर साहब, जस्तो पेटको, तिघ्राको, यहाँ मेरो यति चाहिँ झोलिएको छ, यो बढी मोटो छ, जिउ त पुरै मोटो छ तर यो बढी मोटो छ, यति मात्र निकाल्न पाए हुन्थ्यो, यसले घट्थ्यो कि वेट भन्नुहुन्छ। त्यो निकाल्नु मात्र व्यर्थ छ। त्यो निकालेपछि भोलि फेरि गएर त्यही एरियामा त्यति नै अथवा त्योभन्दा बढी बोसो पनि जम्न जान सक्छ। त्यही कारणले त्यो सर्टेन स्पेसिफिक एरियाजको सर्जरी वेट लसको निम्ति गरिन्छ भने त्यो गलत हो। अब गरिने ब्यारियाट्रिक सर्जरिज हुन्छ जुनमा आन्द्रा छोट्याइन्छ, त्यो सर्जरी गरेर वेट जुन घट्छ डेफिनेटली घट्छ, तर त्यो वेट घटेको वेट सस्टेन गर्नलाई एकदम गाह्रो छ। त्यो वेट घटेको वेटलाई सस्टेन गर्नलाई फेरि एउटा एकदम स्ट्रिक्ट डाइट प्याटर्नमा जिन्दगीभर क्यारी अन गर्नुपर्ने हुन्छ। त्यो सर्जरीका आफ्नै जोखिमहरू छन्। त्यो सर्जरी गरिसकेपछि आफ्नो जिउलाई चाहिने सर्टेन तत्त्वहरूको लाइफ लङ अभाव हुनसक्छ जुन जिन्दगीभर लिनुपर्ने हुनसक्छ। यी यावत कुराहरू छन्। इन्जेक्सन पनि वेट लसका नआएका होइनन्, अहिले व्याप्त छन्, युरोप अमेरिकामा एकदम चलिरहेछ, नेपालमा पनि आउँदैछ। तर त्यो इन्जेक्सनको पनि अहिलेसम्मको स्टडीले के देखाएको छ भने त्यो इन्जेक्सन लगाइरहेको अवस्थामा सम्म मात्रै वेट लस भएको र इन्जेक्सन लाउन छोडेपछि फेरि वेट गेन हुन थालेको देखाइराखेको छ। त्यही भएर वेट गेन एउटा कम्प्लेक्स प्रोसेस हो जसमा एउटा जेनेटिक ब्याकग्राउन्ड छ, एउटा साइकोसोसियल ब्याकग्राउन्ड छ, एउटा मेटाबोलिक ब्याकग्राउन्ड छ। त्यसलाई चाहिँ एउटा इन्डिभिजुअलाइज एउटा पेसेन्टको लागि सर्टेन ट्रिटमेन्ट प्लान टेलर गरेर गर्नुपर्ने हुँदा एउटा जेनरल ब्ल्याङ्केट अम्ब्रेला थ्योरी चाहिँ यो वेट लसको लागि छैन। प्रमुख ध्यान दिनुपर्ने कारण चाहिँ हाम्रो बिग्रिँदो जीवनशैली, खानपान, रहनसहन नै हो। यति ध्यान दिन सकियो भने पनि धेरै मोटोपनको प्रतिशत चाहिँ घटाउन सकिन्छ होला भन्दै म आजको वक्तव्यलाई यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद, नमस्ते।